कति प्रक्रिया पुरा गरेपछि इम्बोस जडान गर्नुहुन्छ तपाईँहरूले?
पहिला बैङ्कमा गएर चाहिँ 2500 रुपियाँ इन्भोसको राजस्व काटिसकेपछि कर क्लियर भएको चाहिँ पेपर को फोटोकपी प्लस बिलबुकको तिन चारवटा आइटमहरूको चाहिँ फोटोकपी गरिसकेपछि दर्तामा जाने, दर्ता गरिसकेपछि चाहिँ बायोमेट्रिक गर्ने, बायोमेट्रिक केही आडमा चाहिँ नम्बर दिन्छ, त्यहीँबाट नम्बर लिने अहिले सहजता छ। र अनि लिइसकेपछि बाहिर चाहिँ हाम्रो भाइहरूले नम्बर जोडिदिनुहुन्छ।
यतिखेर हामी यातायात व्यवस्था कार्यालय गुर्जुधारामा छौँ र यो गुर्जुधारामा इम्बोस्ड नम्बर प्लेट मोटरसाइकलको लागि इम्बोस्ड नम्बर प्लेट दर्ता र जडान गर्ने ठाउँ हो। यो इम्बोस्ड नम्बर प्लेट चाहिँ विगत एक दशकदेखि यता असाध्यै विवादित र यो सम्बन्धमा सार्वजनिक रूपमा चर्चा परिचर्चा भएको विषय हो। 3,50,87,000 अमेरिकी डलर त्यो ठेक्का आजपर्यन्त पनि जारी छ। 5 वर्षमा इम्बोस्ड नम्बर प्लेट जडान गर्ने भनेर सरकारले सम्झौता गरेको थियो। कुन भाषा प्रयोग गर्ने भन्नेको विवादको कारण केही वर्ष त्यसैमा रुमल्लियो। 76 सालमा सर्वोच्च अदालतले अङ्ग्रेजी भाषालाई नै कायम गर्ने गरी फैसला गरिदियो र इम्बोस्ड नम्बर प्लेट ठेक्का लगाउँदा अनियमितता भएको र भ्रष्टाचारको चाहिँ एउटा नमुना प्रोजेक्ट नै हो भनेर भन्न सकिने अवस्था छ। यो इम्बोस्ड नम्बर प्लेट चाहिँ इम्बोस्ड नम्बर प्लेटमा मोटरसाइकलका लागि 2500 रुपियाँ, तीन पाङ्ग्रेका लागि 2900 रुपियाँ, मझौला साना सवारीका लागि 3200 र ठुला सवारीका लागि 3600 रुपियाँ मूल्य कायम गरिएको छ। र इम्बोस्ड नम्बर प्लेटमा जुन प्रविधि प्रयोग गरिएको छ त्यो प्रविधि पनि अहिलेको समयानुकूल छैन। जस्तो अहिलेको समयका लागि कम्तीमा क्युआर कोड अथवा जिपिएस सिस्टम जडान गरिनुपर्ने थियो, तर त्यो प्रविधि यसमा छैन। र यो पुरातन प्रविधिले चाहिँ अहिलेको जुन यातायातमा देखिएका समस्या, दुर्घटना, यातायात सुरक्षाका लगायतका विषयलाई चाहिँ यसले एड्रेस गर्न सक्दैन भनेर सरोकारवालाहरूले नै बताइरहेका छन्।
नेपाल सरकारले अनिवार्य रूपमा असोज 1 गतेदेखिबाट इम्बोस नम्बरलाई अनिवार्य गर्ने भन्यो, तर वर्षौँसम्म ट्रायल दिएर ट्रायल पास गरेर बसेका दुई पाङ्ग्रे चार पाङ्ग्रे सवारी साधनका सेवाग्राहीलाई लाइसेन्स दिन नसक्ने, समयमा लाइसेन्स प्रिन्ट गर्न नसक्ने, आफ्नो सेवालाई गुणस्तरीय गराउन नसक्ने र नागरिकमाथि अन्याय गरेर अत्याचार गरेर उर्दी जारी गराएर जसरी पनि गर्नुपर्छ भन्ने काम जुन काम गरिएको छ त्यो सरासर उपभोक्तामाथिको अन्याय हो। प्रश्न उठिरहेको छ, देवनागरिक भाषामा नेपाली भाषामा हुनुपर्छ, संविधानले नै नेपाली भाषामा चाहिँ सरकारी कामकाज भाषा नेपाली हुनेछ भनेर संविधानमा लेख्ने, तर इम्बोस नम्बर चाहिँ इङ्ग्लिसमा लेख्ने काम जुन गरिएको छ यो सरासर कसैबाट परिचालित भएर कसैको उद्देश्य कसैको मनोभावना पुरा गर्नको निमित्त राज्य र राज्यका निकाय लागेका छन् भन्ने कुरा देखिएको छ।
अति झन्झटिलो लाग्यो। आज चाहिँ तेस्रो दिन हो। हिजो पनि हामी पुरै तल बस्यौँ, त्योभन्दा नि अगाडि चाहिँ पहिला यातायातमा करहरूको लागि आएको थियौँ। अनि दोस्रो दिन चाहिँ यसको तल हुँदो रहेछ त फाँट, यो चाहिँ फाँट भन्दो रहेछ यहाँनिर। अनि योभन्दा तल चाहिँ के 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 त्यहाँनिर नि लाइनै लाइन लाइनै लाइन। अनि योपछि चाहिँ आज चाहिँ हामी बिहान कति 11 बजीतिर आएको, पैसा तिरेरै गरेको भन्नाले अझै हेल्प लिगिरहेको छौँ कि मान्छेलाई, नत्र भए त अझै कति दिन लाग्छ थाहा। 2500 रुपियाँ चाहिँ यसको लाग्ने रहेछ, 300 चाहिँ त्यसको त्यो जडान गर्ने कुराको लाग्दो रहेछ। अनि त्यो भइहाल्यो, कर भन के भन।
हामी अहिले यातायात व्यवस्था विभागको परिसरमा छौँ र यातायात व्यवस्था विभागको पछाडिपट्टि यो जुन छाप्रो देखिएको छ टिनको, यहीँनिर हो इम्बोस्ड नम्बर प्लेट यहीँनिर प्रिन्ट हुन्छ। डेकाटु टाइगर IT भन्ने अमेरिकन र बङ्गलादेशको संयुक्त कम्पनी, संयुक्त कोलाबोरेसन भएको कम्पनी हो। यही यो जेबी कम्पनीले नै यहाँ इम्बोस्ड नम्बर प्लेट प्रिन्ट गर्छ।
सबभन्दा अगाडि चाहिँ हामीले आदेश गरेको छैनौँ, यो अनुरोध हो हैन। यातायात व्यवस्था कार्यालयहरूले इम्बोस नम्बर प्लेट जडानको लागि अब नयाँ नामसारी नवीकरण र के अरे दर्ताको लागि, नयाँ दर्ता हुनेको लागि त उहाँले क्रमशः अवश्य कार्यान्वयन गर्दै जानुहुनेछ। यदि त्यो चाहिँ कसैले त्यो गर्न मान्नु भएन, गर्नु भएन भने चाहिँ त्यो कार्यालयबाट प्रवाह हुने सेवाहरू उहाँले उपलब्ध नगराउन सक्नुहुने सम्भावना रहन्छ। तथापि पुराना सवारी साधनहरूको हकमा केही समय अगाडि नवीकरण भएका, नामसारी भएका, नयाँ दर्ता भएका सवारी साधनहरू त बिस्तारै क्रमिक रूपमा चाहिँ इम्बोस नम्बर प्लेट जडान गर्दै जान सक्ने अवस्था रहेको छ।
यातायात व्यवस्था विभागको तथ्याङ्क अनुसार अहिले करिब 90,000 सवारीमा मात्रै इम्बोस्ड नम्बर प्लेट जडान भएको छ, जबकि अहिले नेपालमा दर्ता भएका सवारी साधनको सङ्ख्या नै 58 लाख हाराहारीमा छ। त्यसमध्ये यो कम्पनी जुन कम्पनीले ठेक्का दिएको छ त्यो कम्पनीले चाहिँ 25 लाखका लागि ठेक्कामा लिएको हो।